नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। यस अर्को श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत व्यक्त गर्दछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's not PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई उपयोगी हुने सामग्री हामीले यस च्यानलमा लिएर आइरहेको छौँ। यस अर्को सामग्रीमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामीले तपाईहरुकै एकदमै धेरै अनुरोधमा सूत्र अथवा sub national treasury regulatory application सूत्र, जो स्थानीय तहले आफ्नो लेखा व्यवस्थापन, अभिलेखन त्यसैगरी प्रतिवेदनको लागि प्रयोग गर्दै आइरहेका छन्, त्यस सम्बन्धमा सामग्री बनाउनु पर्यो भन्ने एकदमै धेरै सुझाव आएको सन्दर्भमा हामीले आज यस सम्बन्धी सामग्री लिएर उपस्थित भएका छौँ। यो सबै तहको परीक्षाको तयारी गर्ने यहाँहरू सबैलाई उपयोगी हुन्छ। विशेष गरी लेखासँग सम्बन्धित प्रदेश, संस्थान तथा लोकसेवा आयोगले लिने परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने पनि यो सबै तहको परीक्षाको सिलेबसमा राखिएको छ। त्यसकारण यसको पनि एकदमै धेरै महत्त्वपूर्ण मानिन्छ यो सामग्री। लागौँ सामग्रीतर्फ। स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली sub national treasury regulatory application, जसलाई हामीले छोटकरीमा सूत्र भनेर पनि चिन्छौँ। यस छलफलमा हामीले सूत्रको परिचय, त्यसैगरी सूत्रका विशेषताहरू के के छन्, सूत्र विकासको आवश्यकता, यो किन विकास गर्नु पर्यो भन्ने सन्दर्भमा तथा सूत्र विकास गर्नुका आधारहरू के के हुन्, के के आधार मानिएर यो एप्लिकेसन तयार पारिएको छ भन्ने सन्दर्भमा आज हामीले छलफल गर्नेछौँ। लागौँ सूत्रको परिचयतर्फ। आर्थिक कारोबारको सहज व्यवस्थापनको लागि विकास गरिएको वेबमा आधारित प्रणाली जो प्रत्येक स्थानीय तहले प्रयोग गर्दछन् त्यसलाई सूत्र भनिन्छ। विशेष गरी यो सूत्र आर्थिक कारोबारको सहज व्यवस्थापनको लागि विकास गरिएको हो र यो वेबमा आधारित छ। यो प्रत्येक स्थानीय तहले अहिले चाहिँ हाम्रो 753वटै स्थानीय तहले आफ्नो आर्थिक कारोबार सञ्चालन गर्नको लागि सूत्रको प्रयोग गरिरहेका छन्। यो आधारभूत बजेटिङ र लेखाङ्कनमा आधारित हुन्छ। स्थानीय तहको बजेट तथा कार्यक्रम तर्जुमा, संशोधन तथा परिमार्जन साथै खर्च लेखाङ्कन र प्रतिवेदनको लागि सूत्रको प्रयोग गरिन्छ। सूत्रको प्रयोग एकदमै महत्त्वपूर्ण मानिएको छ। अहिले सूत्रको प्रयोगले गर्दाखेरि स्थानीय तहको आर्थिक कारोबार एकदमै धेरै व्यवस्थित भएको छ, नत्र स्थानीय तहमा एकदमै ठुलो कारोबार रहने गर्दछ विभिन्न प्रकृतिका। त्यसकारण यो सूत्रको प्रयोग मार्फत आर्थिक कारोबारहरूलाई व्यवस्थित गर्न, त्यसको प्रतिवेदन समयमा प्राप्त गर्न, खर्च लेखाङ्कन गर्न, बजेट निर्माण गर्न समेत यो सूत्रको प्रयोग गरिन्छ। सुरुमा बजेट इन्ट्री गर्नेदेखि लिएर यसको प्रयोग भएको हुन्छ र त्यसै गरी के के कार्यक्रमहरू छन् स्थानीय तहका, ती कार्यक्रमहरू समेत सूत्रमा इन्ट्री गरिन्छ। त्यसकारण यो प्रतिवेदन, कार्यक्रम, खर्च लेखाङ्कन, बजेट लगायतका कार्यहरूको लागि सूत्रको प्रयोग गरिँदै आएको छ। स्थानीय सञ्चित कोषको सञ्चालन, व्यवस्थापन र प्रतिवेदन प्रणालीमा सहजताको लागि सूत्रको प्रयोग गरिन्छ। महालेखा परीक्षकबाट स्वीकृत भएको आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या तथा मलेप फारमहरूको प्रयोग गरी सूत्रको निर्माण गरिएको हो। यो कुरा बुझ्नुहोला। मलेप फारमहरू भनेर जस्तो गोस्वारा भौचरको फारम नम्बर कति, ब्याङ्क क्यासबुकको फारम नम्बर कति, ती फारमहरू छन् एकदमै धेरै, जो महालेखा नियन्त्रक कार्यालयले तयार पारी महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत भएपछि प्रयोगमा आउने गर्दछन्। संविधानमा नै के लेखिएको छ भन्दा नेपाल सरकारको लेखाको ढाँचा महालेखा परीक्षकको कार्यालयले तोके बमोजिम हुने भनेर लेखिएको छ। त्यसै कारण महालेखा नियन्त्रक कार्यालयबाट मलेप फारमहरूको तयारी हुन्छ र त्यसको स्वीकृति चाहिँ मलेप फारम भन्छ, जसलाई महालेखा परीक्षकको कार्यालयबाट हुन्छ। त्यसै गरी आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या, जसमा खर्चको सङ्केत कति, त्यसै गरी राजस्वको सङ्केत कति, सम्पत्तिको सङ्केत कति भनेर यो पनि महालेखा नियन्त्रक कार्यालयले तयार गरी महालेखा परीक्षकबाट स्वीकृत हुन्छ। यो दुईटा कुरा नभुल्नु होला, यो दुईटा फरक फरक हुन्। आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या 2074 भनेर छ। मलेप फारमहरू दुईटा, महालेखा नियन्त्रक कार्यालयले तयार गर्ने र महालेखा परीक्षकको कार्यालयले स्वीकृत गर्ने, यी दुईटाको आधारमा नि सूत्रको प्रयोग निर्माण गरिएको छ। हाल सूत्रको प्रयोग मैले अघि पनि भनिसकेँ, सबै हाम्रो 753वटा स्थानीय तहले गरिसकेका छन्। अब लागौँ सूत्रका विशेषताहरूतर्फ। बजेट तथा कार्यक्रम सम्बन्धी सबै विवरणको अभिलेख यसमा रहन्छ। बजेट उपशीर्षकमा आधारित खर्च अनुमान हुन्छ।
एकभन्दा बढी प्रयोगकर्ताले चलाउन सकिने हुन्छ। सञ्चित कोषको प्रभावकारी व्यवस्थापनसँग सम्बन्धित प्रणाली हो। सबै स्थानीय तहको नाम प्रणालीमा नै प्रविष्टि गरिएको छ। त्यसैगरी सहजैसँग सबै प्रतिवेदनहरू तयार पार्न सकिन्छ। आर्थिक कारोबारसँग सम्बन्धित हामीले त्यसमा गोस्वा र भाउचर उठायौँ भने त्यसबाट सबै प्रतिवेदनहरू, ब्याङ्क नगदी किताब, खाता, त्यसैगरी अन्य मासिक प्रतिवेदन, वार्षिक प्रतिवेदन आदि लगायतका सबै प्रतिवेदनहरू सहजै रूपमा सूत्रबाट प्राप्त गर्न सकिन्छ। बैंक हिसाब मिलान विवरण बनाउने अनिवार्य व्यवस्था रहेको छ। त्यसमा चालु तथा पुँजीगत खर्चको लेखाङ्कन कार्यमा एकरूपता रहेको छ। र अब यो सूत्रको विकास चाहिँ किन गर्नु पर्यो त अथवा सूत्रको किन आवश्यक छ भन्ने सन्दर्भको यो सामग्री सरकारका सबै तहको आर्थिक प्रशासन र वित्तीय प्रतिवेदनमा एकरूपता कायम गर्न अब त सङ्घीयता लागू भएसँगै तीन तहको सरकारको निर्माण भएको छ र तीन तहको सरकारको आर्थिक प्रशासन र वित्तीय प्रतिवेदनमा एकरूपता कायम गर्नको लागि सङ्घ, प्रदेश र स्थानीय तहको वित्तीय प्रतिवेदनमा एक नासको होस्, सङ्घले राख्ने, प्रदेशले राख्ने र स्थानीय तहले राख्ने लेखा प्रणाली फरक फरक नहोस्, प्रतिवेदन एकै होस्, तिनीहरूको बिचमा तुलना गर्न पाइयोस् भन्नेको लागि चाहिँ हाम्रो सूत्रको विकास भएको छ। स्थानीय तहमा आर्थिक अनुशासन र वित्तीय अनुशासन कायम गर्नको लागि सूत्रको विकास भएको हो। स्थानीय तहले नियन्त्रण गर्दछ, बजेट नियन्त्रण गर्दछ, त्यसै गरी कार्यक्रम बाहेकका खर्चमा खर्च गर्न दिँदैन। त्यसकारण यसले प्रतिवेदनहरू पनि समयमै दिन्छ, एकुरेट प्रतिवेदन दिन्छ। त्यसकारण अनुशासन कायम हुन पुग्छ सूत्रको माध्यमबाट भन्ने सन्दर्भमा स्थानीय तहको आर्थिक कारोबारलाई विश्वसनीय र भरपर्दो बनाउन यो सफ्टवेयरको प्रयोग गरे पश्चात धेरै स्थानीय तहको आर्थिक कारोबारहरू विश्वसनीय र भरपर्दोहरू भएका छन्। यो प्रयोग नगरिएको भए एकदमै धेरै आर्थिक कारोबारहरू हुन्छन् जसको व्यवस्थापनको लागि एकदमै जटिल हुने गर्छ। एकरूपतामा आधारित बजेट निर्माण तथा लेखाङ्कन कार्य गर्न, स्थानीय तहको आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन, वित्तीय जोखिम विश्लेषणका लागि सहज रूपमा प्रतिवेदन प्राप्त गर्न लगायतका लागि सूत्रको आवश्यकता परेको हो। अथवा सूत्रको आवश्यक के छ भनेर सोध्यो भने तपाईहरुले यी कुराहरू समेत लेख्न सक्नुहुनेछ। स्थानीय आर्थिक कारोबारमा मितव्ययिता, नियमितता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता पुष्टि गर्न समेत सूत्रको प्रयोग गरिएको हो। वित्तीय साधनको उपयोगमा मितव्ययी, प्रभावकारी र कार्यदक्षता कायम गर्न सूत्रको प्रयोग गरिएको हो। सूत्र विकासका आधारहरूको सम्बन्धमा सबैभन्दा पहिला नेपालको संविधान आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था रहेको छ। आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था हामीले हाम्रो च्यानलमा समेत अपलोड गरिसकेका छौँ। हेर्नुभएको छैन भने हेर्नुहोला भन्ने अनुरोध गर्दछौँ। त्यसै गरी अर्को छ स्थानीय सरकार सञ्चालन ऐन 2074 को आधारमा लिएको छ। त्यसै गरी अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078 यसका आधारहरू रहे। त्यसै गरी एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या 2074, मलेप कार्यालयबाट स्वीकृत लेखा ढाँचा, त्यसै गरी नेपाल सरकारको लेखा निर्देशिका 2073 रहेको छ र आवश्यक अन्य व्यवस्था तथा सान्दर्भिक व्यवस्थाहरू सूत्रको प्रयोगका आधारहरू हुन्। अब सूत्र त हामीले प्रयोग गर्यौँ, त्यसबाट के नतिजा प्राप्त गरियो त भन्ने सन्दर्भमा नतिजाको पनि प्रभाव पनि हामीले मूल्याङ्कन गर्नुपर्दछ। त्यसकारण यसका नतिजाहरू राजस्व र खर्च अनुमानको अभिलेख र विश्लेषण गरिएको छ। स्थानीय तहको बजेटको स्वीकृति र विस्तृत विवरण निर्माण भएको छ। बजेट सम्बन्धी सबै कार्यक्रम र अनुसूची तयारी सूत्रबाटै भएका छन्। गाउँपालिका तथा नगरपालिका विनियोजन ऐन समेत सूत्रबाट भएको क्षेत्रगत, उपक्षेत्रगत, कार्यक्रमगत, खर्च, शीर्षकगत विवरण तयार भएको छ। एकीकृत बजेटको आधारमा लेखाङ्कन कार्य भएको छ। कार्यक्रम वा क्रियाकलापमा आधारित लेखाङ्कन प्रणाली भएको छ। सार्वजनिक खर्चको गुणात्मक वृद्धि कायम भएको छ। सार्वजनिक सम्पत्ति तथा कोषको सदुपयोगमा सहयोग पुग्नेछ। सरकारका तहहरूबीच सूचनाको आदान प्रदान हुने, यसबाट लेखाङ्कन सम्बन्धी एकीकृत लेजर तथा प्रतिवेदनहरू तयार भएका छन्। त्यसकारण सूत्र विकासबाट विभिन्न किसिमका नतिजाहरू प्राप्त भएका छन्। विशेष गरी यसले आर्थिक कारोबारलाई व्यवस्थित बनाएको छ, विश्वसनीय बनाएको छ, भरपर्दो बनाएको छ। त्यसै गरी कार्यक्रमहरू भन्दा बाहिर खर्च हुन दिएको छैन। त्यसै गरी विभिन्न तीन तहको सरकारको बिचमा वित्तीय प्रतिवेदनहरू समान भएका छन्, तुलनायोग्य भएका छन् भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। आज हामीले तयार पारेको सामग्री सूत्रसँग सम्बन्धित स्थानीय तहमा प्रयोग गरिने आर्थिक कारोबारसँग सम्बन्धित सफ्टवेयर हो सूत्र भनेर लेख्न सक्नुहुनेछ। सूत्रका फाइदा के छन्, किन यसको विकास भयो भन्ने सन्दर्भमा आज हामीले छलफल गर्यौँ। तपाईँलाई यो सामग्री मन पर्यो होला भन्ने हामीले विश्वास गरेका छौँ।
अर्को सामग्री हामीले रिम्सको ल्याउनेछौँ र रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम अथवा राजस्व व्यवस्थापन सूचना प्रणाली ल्याउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।